के आधारमा लगानी गर्ने त, कस्तो कम्पनीमा लगानी गर्ने भनेर म तपाईलाई स्टेप बाई स्टेप 6वटा स्टेप भन्छु। सेयर मार्केटमा कसरी लगानी गर्ने त लास्ट भिडियोमा भनेको मैले स्टेप बाई स्टेप प्रोसेस तपाईले कसरी गर्न सक्नुहुन्छ भनेर डिटेलमा भिडियो बनाएको थिएँ। तपाईले हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नुहोला। आजको भिडियोमा भनेको ठिक छ लगानी त गर्ने, तर के आधारमा लगानी गर्ने त, कस्तो कम्पनीमा लगानी गर्ने भनेर म तपाईलाई स्टेप बाई स्टेप 6वटा स्टेप भन्छु, जसले गर्दाखेरि चाहिँ तपाई पनि राम्रो कम्पनीको एउटा सेयर किनेर लगानी गर्नलाई सक्नुहुन्छ। अब लगानी गर्ने भनेको आज लगानी गरेर भोलि कमिने भन्ने हुँदैन, एउटा लङ टर्म भिजन राखेर लगानी गर्नुपर्ने हुन्छ। नम्बर 1 स्टेप भनेको always invest in blue chip company, एकदमै ठुल्ठुला कम्पनीहरू, जस्तै नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने नोबेल ब्याङ्क भयो, एनटिसी भयो, चिलिमे हाइड्रो भयो लगायतका एकदमै ठुला ठुला कम्पनीहरूमा लगानी गर्नुहोला। र तपाईँ अब अमेरिकी सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने जस्तै एप्पल भयो, माइक्रोसफ्ट भयो, मेटा भयो, गुगल भयो, एमाजोन भयो लगायतका ब्लू चिप कम्पनीहरूमा तपाईले लगानी गर्नुहोला। यस्ता ठुला कम्पनीहरूमा तपाईले लगानी गर्नुभयो भने एकैचोटि तपाईको पैसा धेरै नहोला, तर ती कम्पनीहरू भनेको लामो समयदेखि प्रफिट गरेर मार्केटमा बसिरहेका हुन्छन्। त्यसो हुँदाखेरि तपाईले एउटा लङ टर्म भिजन लिएर त्यस्ता ब्लू चिप कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईको पैसा डुब्ने सम्भावना पनि हुँदैन र सर्टेन इयर 8 वर्ष 10 वर्ष एउटा लङ टर्म भिजन राखेर गर्नुभयो भने त्यस्ता कम्पनीले भनेको तपाईलाई एकदमै राम्रो फाइदा पनि दिन्छ। जस्तै तपाईले पेनी स्टकहरू लङ टर्मको लागि गर्दै नगर्नु होला इन्भेस्ट, किनकि पेनी स्टक भनेको कतिखेर जस्तै 40-60% एकै दिनमा जान पनि सक्छ, अनि तपाईको त्यो 40-60% आउन त आउला तर 80% भनेको डाउन पनि हुन सक्छ क्या। त्यसो हुँदा आफूले दुःख गरेर कमाएको पैसा त्यस्तो रिक्सीवाला स्टकमा लगानी गर्नु हुँदैन, बरु एकदम सेफ तरिकाले गर्ने हो, लङ टर्ममा बरु मलाई प्रफिट आउँछ भनेर ब्लू चिप कम्पनीहरूमा मात्र तपाईहरूले लगानी गर्नुहोला। Number 2, invest in a company you understood, तपाईले जानेको कम्पनीहरूमा मात्र लगानी गर्नु। वारेन बफेट अहिलेसम्मको great investor of all time, हामीहरूले हेर्ने हो भने अहिलेसम्मको इतिहासमा सबसे बेसी स्टक मार्केटबाट इन्भेस्टिङ गरेर पैसा कमाउने व्यक्ति भनेको वारेन बफेट हुन्। र वारेन बफेटले के भनेका छन् भन्दाखेरि तपाईले कुनै पनि कम्पनी नजानेको कम्पनीमा लगानी गर्नु भनेको तपाई डुब्नु हो, त्यो पैसा सबै त्यहाँ सकाउनु हो। त्यसो हुँदा जहिले पनि आफूले थाहा भएको कम्पनीमा मात्र लगानी गर्नु भनेर भन्छन्। नभन्दै हामीले कुन जानेको कम्पनी छ नि त्यसमा हामीले लगानी गर्नुपर्ने हुन्छ। जस्तै ब्लू चिप कम्पनीमा पनि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एनटिसी, अब किनकि हामीहरूलाई थाहा छ हामी प्रत्येक दिन के गर्छौँ, युज गरिरहेको हुन्छौँ, मान्छे बढिरहेका हुन्छन् भनेर हामीहरूलाई जब थाहा छ नि हो त्यस्ता कम्पनीमा मात्र तपाईँ पनि लगानी गर्नुहोला। जस्तै तपाईँ युएसमा हुनुहुन्छ भने एप्पल भयो, किनकि प्रत्येकको घरमा भनेको अब एप्पलका डिभाइसहरू हुन्छन्, एभ्री इयर भनेको लन्च भइरहेको हुन्छ, त्यसको मार्केट भनेको एकदम बढिरहेको हुन्छ, एभ्री इयर कम्पनीले प्रफिट गरिरहेको हामीहरूलाई थाहा छ नि त हो, त्यस्ता कम्पनीमा मात्र लगानी गर्नुहोला। आफूले थाहा नभएको कम्पनी ऱ्यान्डमली अरू कसैले फोन गरेर ए यो कम्पनीको ठिक छ भनेको भरमा चाहिँ सेयर नकिन्नु होला, बुझ्नु होला यो कम्पनीको कस्तो छ, त्यसको हिस्ट्री हेर्नु होला, त्यसको आधारमा मात्र आफूले बुझिसके पछाडि मात्र त्यो कम्पनीमा लगानी गर्नुहोला। Number 3, growth and profit company हो। तपाईले कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको ग्रोथ कस्तो छ त, एभ्री इयर त्यो कम्पनी प्रफिटमा गएको छ कि छैन भनेर त्यसको डाटा चेक गरेर मात्र तपाईले लगानी गर्नुहोला। जस्तै कुनै एउटा कम्पनी छ त्यसको भनेको 2 वर्ष अगाडिको भनेको लगभग भनेको माइनस 70% थियो, यो वर्ष माइनस 40% छ, अर्को वर्ष फेरि प्लस 80% भयो अरे। जस्तै 3 वर्षको डाटा हेर्ने हो भने त्यो खालको छ भने त्यस्तो कम्पनीबाट टाढै बस्नु होला, किनकि राम्रो कम्पनीको सेयर भनेको कहिले पनि त्यसरी एकैचोटि 40% अप हुने 40% डाउन हुने हुँदैन। एकदमै त्यस्तो कम्पनीमा इन्भेस्ट गर्न रिस्की हुन्छ। यस्तो कम्पनी हेर्नुहोस् जुनको भनेको एकदम स्टेडी रूपमा के कन्सिस्टेन्सी रूपमा डाटा हेर्नुहोला, 8-10 वर्षको डाटा हेर्नुहोला, अनि प्रत्येक वर्ष भनेको थोर थोरै बढिरहेको छ तर बढ्ने क्रममा छ भने के हुन्छ भन्दाखेरि त्यो कम्पनीको फ्युचर राम्रो छ, भिजन राम्रो छ भनेर हामी त्यहाँबाट बुझ्न सक्छौँ। सेयर मार्केटमा भनेको एकैचोटि माथि एकैचोटि पुग्ने कम्पनीहरू भनेको एकदमै रिस्की हुन्छ, डम्प र पम्प एकदमै बेसी हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईले जुन इन्भेस्ट गर्नुभएको हुन्छ त्यो पैसा खतरामा हुन सक्छ। त्यसो हुँदा त्यो कम्पनीदेखि भनेको जहिले पनि तपाईँ टाढै बस्नुहोला, बरु लङ टर्ममा भनेको थोर थोरै प्रफिट दिने तर दिइराख्ने लङ टर्ममा भनेको जस्तै 10 वर्षको डाटामा मैले अघि पनि भने प्रफिट भइरहेको छ भने त्यो कम्पनीमा इन्भेस्ट गर्दा तपाईको त्यो जुन पैसा छ एकदमै सुरक्षित हुन्छ र लङ टर्ममा त्यो पैसा बढ्छ पनि। नम्बर 4, नो डेप्थ, ऋण नभएको कम्पनी हो। कुनै पनि कम्पनीको हामी ऋण छ कि छैन, यसको स्ट्याटस कस्तो छ भनेर सहजै हामी विभिन्न वेबसाइटहरू हुन्छन् त्यो कम्पनीको हेर्नलाई सक्छौँ र जहिले पनि कम्पनी हेर्दाखेरि त्यो कम्पनीको ऋण छ कि छैन भनेर सुरुमा हेर्नुहोला, किनकि अलरेडी त्यो कम्पनी 8-10 वर्षदेखि मार्केटमा आएको छ र ऋण छ भने त त्यसको मतलब त्यो कम्पनीले प्रफिट गरेको छैन। र जहिले पनि कम्पनी हेर्दाखेरि ऋण नभएको कम्पनी, प्रफिट भएको कम्पनीमा मात्रै हेर्नु होला। फेरि ऋण भएको कम्पनी अलरेडी डुबिरहेको छ भने त तपाईँको पैसा हालेर पनि भनेको कसरी त्यो कम्पनीले रिटर्न दिन्छ भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ। त्यसो हुँदा त्यस्ता कम्पनीबाट पनि टाढे रहनुहोला। Number 5, high ROE, return on equity हो। तपाईँले कुनै पनि कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको इक्विटी सर्टेन पर्सेन्ट तपाईँले ओन गर्दै हुनुहुन्छ र एभ्री इयर भनेको आरओई कति छ त, त्यो कम्पनीले भनेको प्रति सेयर किन्ने बाबतको रिटर्न अन इक्विटी कति दिइरहेको छ त भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र जुन कम्पनीको भनेको आरओई इक्विटी बेसी दिन्छ त त्यो कम्पनीमा तपाईँले लगानी गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईँले किनेको जुन सेयर छ नि त्यसको भ्यालु तपाईँले प्रफिट धेरै पाउनुहुन्छ र जहिले पनि भनेको आरओई बेसी भएको कम्पनीमा मात्र तपाईँ इन्भेस्ट गर्नुहोला। नम्बर 6, गुड म्यानेजमेन्ट टिम हो। कुनै पनि कम्पनीको ग्रोथ भनेको त्यो कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ त त्यसले असर गर्छ। जस्तै कुनै पनि कम्पनीको सिइओमा उसलाई मुद्दा परेको छ, केही छ भने त्यो कम्पनीको ग्रोथ भनेको खासै राम्रो भएको हुँदैन। त्यसो हुँदा तपाईँले भनेको त्यो कम्पनीको सबै डिटेल तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ क्या, कम्पनीमा को छ त, सिइओ को छ, कसले म्यानेज गर्दैछ, कति समयदेखि त्यो कम्पनीमा एउटै सिइओ भएर बसेको, जस्तै लङ टर्मसम्म बसिरहेको छ भने त्यो कम्पनीको एउटा हामी राम्रै छ भनेर त्यहाँबाट पनि बुझ्न सक्छौँ। जहिले पनि हेर्दाखेरि भनेको कम्पनी त हेर्ने छँदैछ, ब्लु चिप कम्पनी, तर त्यो कम्पनीको सिइओ कस्तो खालको मान्छे हो त, योभन्दा अगाडि बा मुद्दा परेको छ, फ्रड मुद्दा छ भने त अलरेडी फ्रड मुद्दा परेको मान्छेले कसरी आफ्नो कम्पनीलाई राम्रो म्यानेज गरेर तपाईँलाई प्रफिट दिलाउन सक्दछ, त्यो कुरा पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। आज मैले तपाईँलाई 6वटा स्टेप कम्पनीको के के आधारमा हेर्ने भनेर डिटेलमा भने, नम्बर 1 भनेको ब्लु चिप कम्पनी लिनुहोला। दोस्रो भनेको कुनै पनि कम्पनी लिँदै हुनुहुन्छ भने त्यो कम्पनी तपाईँलाई थाहा छ भने मात्र त्यो कम्पनीमा लगानी गर्नुहोला। नम्बर 3 भनेको ग्रोथ र त्यो कम्पनीको प्रफिट कस्तो छ त तपाईँले हेर्नुहोला। नम्बर 4 भनेको नो डेप्थ, कुनै पनि कम्पनी ऋणमा छ भने त्यस्तो कम्पनीमा तपाईँ लगानी नगर्नुहोला। नम्बर 5 भनेको आरओई, रिटर्न अन इक्विटी कस्तो छ त, कति दिइरहेको छ त त्यो कम्पनीले भनेर हेर्नुहोला। र नम्बर 6 भनेको कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ त भनेर तपाईँले जब रिसर्च गर्नुहुन्छ त्यस पछाडि मात्र तपाईँको आफ्नो दुःख गरेको पैसा कम्पनीमा लगानी गर्नुहोला। I hope पक्कै पनि तपाईँलाई आजको भिडियो मन पर्यो होला। आजको भिडियोमा भनेको मैले तपाईँले कुनै पनि कम्पनीको सेयर छान्नुहुन्छ भने यो 6वटा कुराहरू विचार गरेर लिनु भनेर डिटेलमा जानकारी दिएको छु। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र हाम्रो यो नयाँ युट्युब च्यानलमा तपाईँ पनि एकदमै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। Thank you so much.